यो चाहिँ हाम्रो सिंहदेवको प्राङ्गणमा यो बिचमा भएको गड्डालाई, यो पोल पोस्टको बिचमा भएको गड्डालाई हामीले पुरिँदैछ, किनकि यसरी ग्राउन्डको बिचमा गड्डा भएको चाहिँ शोभनीय हुँदैन। र यो झाडी, यहाँको झाडी पनि हटाउने कार्य हुँदैछ। यता हाम्रो सदाबहार देवराज दाई, भाइचुङ भनेर पनि चिन्नुहुन्छ उहाँलाई। हो, यहाँ जसको यहाँ चाहिँ अलिकति भए पनि गाउँ हाम्रो यो स्कुललाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु सक्नुहुन्छ अझै पनि।
भाइचुङ भनेपछि
यो किनकि यसरी बच्चाहरूलाई हामीले यस्तो प्लास्टिक जन्य पदार्थ सामानहरूलाई हामीले जताततै फ्याल्नु सिकाइएन भने चाहिँ त्यसै आफसे आफ हाम्रो गाउँ हाम्रो ठाउँ सुन्दर बन्न सक्छ। ल यसरी हामी मिलेर काम गर्नुपर्छ। यहाँ हाम्रो मिलन नम्बरी छ, हाम्रो कानेपरी वाडा नम्बर 5 को किराँत रायोखाको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो भेना, यता हाम्रो यति बुढो मान्छे हुनुहुन्छ तर पनि आउनुभएको छ आजको लागि, यो स्कुललाई केही योगदान गरौँ भन्नको खातिर आउनु भइरहेछ। यता हाम्रो दिलीप भाइ शरीरमा केही साथ नदिए पनि उहाँ पनि हामीलाई पूर्ण साथ सपोर्ट गर्दै हुनुहुन्छ। यसरी नै हामीले गाउँलाई सुन्दर बनाउनुपर्छ। हाम्रो स्कुल यति सुन्दर छ हो। यहाँ माध्यमिक विद्यालय यसपालि 50% एबभले एसएलसी पास गरे भन्ने सुनिएको छ हो। तर पनि हाम्रो यो यति जनचेतनामूलक हाम्रो यो एउटा सानो प्रयास